बुझ्यौँ, बारको नेतृत्व बुझ्यौँ। नेपालको न्यायपालिकामा विसङ्गति छ भन्ने कुराको एउटा ठुलो आवाज उठेको थियो। त्यो आवाजका साथ हामीले बारको नेतृत्व सम्हाल्न पुगेका थियौँ। हामी पनि लडिराख्यौँ, भनिराख्यौँ, हामीले आफ्ना कुराहरू स्पष्ट रूपमा राख्यौँ। राख्दा राख्दै अवहेलना मुद्दा पनि खेप्यौँ। तपाईँलाई थाहा छ त्यसको विरुद्धको आवाज कसरी उठ्नु पर्थ्यो, कति उठ्न सक्यो, कति उठ्न सकेन, यसको हिसाब किताब होला। तर बार नेतृत्व यदि कमजोर भयो भने, बार नेतृत्वले खुट्टा कमायो भने, बार नेतृत्व यदि आफ्नो स्पष्ट भिजनका साथ अगाडि बढ्न सकेन भने हामीलाई के लाग्छ भने नेपाली जनताले न्याय पाउन सक्दैन। त्यसका लागि एउटा स्पष्ट लोकतान्त्रिक भिजन जरुरी छ। स्पष्ट लोकतान्त्रिक मर्यादासहितको लोकतान्त्रिक भिजन जरुरी छ। यसका लागि यो गठबन्धन जरुरी थियो। त्यसका लागि हामी एकाकार भयौँ। सरकार हो, बार स्थायी प्रतिपक्षी हो। बार स्थायी प्रतिपक्षी हो। कता कता के सुनिन्छ भने यो त सरकारी गठबन्धन हो भन्ने गरे पनि सुनिएको छ। हिजो पनि त्यस्तै थियो। के हामीले कुरा उठाउन छोड्यौँ र? आज विजय मिश्रा र केदार कोइराला लगायत उपाध्यक्षजीहरू हुनुहुन्छ, पदाधिकारी साथीहरू हुनुहुन्छ, उहाँहरूको टिमले कुरा उठाउन छोड्छ? कुरा उठाउन छोड्ने छुट छ बारमा? बारमा चुनाव मात्रै, चुनावपछि त हामीले सबैलाई जवाब दिनुपर्छ। 23,000 भयो, 1,000 फेरि थपिँदैछ। आगामी हप्तादेखि इन्टरभ्यू हुन्छ, झन्डै 1,000को सङ्ख्यामा कानुन व्यवसाय फेरि थपिँदै हुनुहुन्छ। अब हामी 24,000तिर उकालो लाग्यौँ। यस्तो अवस्थामा हामीले केवल कानुन व्यवसायीलाई मात्रै जवाब दिएर पुग्दैन, हाम्रो जवाब जनता समक्ष पुग्नुपर्छ। हामी यो सुधारको युग हो। हिजो हामी लडाइँको युगमा थियौँ। यो न्यायिक सुधारको युग हो, यो राजनीतिक सुधारको युग हो। यसले जनतालाई एउटा सुधारोन्मुख आँखा देखाउन सक्नुपर्छ, आशा देखाउन सक्नुपर्छ। त्यो आशा देखाउन हामीले सकेनौँ भने नेपाली जनताको, नेपाली युवाहरूको जुन पलायन छ त्यो रोक्न सकेनौँ भने नेपालले एउटा नयाँ मुखौटो फेर्न सक्दैन। धेरै बिग्रेको छ भन्ने मलाई लाग्दैन। थुप्रै मानिसहरू नेगेटिभली हेर्ने गर्छन्, बिग्रियो बिग्रियो समाप्त भयो। तहस नहस भएको हमास हेर्नुहोस्, गाजा हेर्नुहोस्, तहस नहस भएको युक्रेन हेर्नुहोस्। हामी त्यस्तो अवस्थामा छैनौँ। भाष्य निर्माण गरिएको छ, सब समाप्त भयो भन्ने। 20 वर्ष अगाडिको नेपालगञ्ज र अहिलेको नेपालगञ्ज हेर्नुहोस्, के परिवर्तन भएको छैन? हो, जुन गतिमा परिवर्तन हुनुपर्थ्यो त्यो गतिमा भएको छैन, मान्छौँ हामी। विसङ्गति छन्, त्यसैको त कुरा उठाइरहेछौँ हामी। विकृति छ, यसको पनि कुरा उठाइरहेछौँ। कुरा उठाउने बारले नै हो, बारलाई छोड्ने छुट छैन। अहिले यो त्यसैले हामीले भन्यौँ यो सुधारको युग हो। सुधारको युगमा कहिलेकाहीँ गति अलि धीमा भयो होला, हामीले आशा गरे बमोजिमको गतिमा पुगेन होला, तर सही राजनीति स्थापित हुन सकेन भने देश बर्मा नहोस्। आङसान सुकीले फर्केर आएपछि वात्तै माथि बढाइदिएको विकासको पारो आज सैनिक शासनको दलदलमा फसेको बर्मालाई एकपटक हेर्नुहोस्। बारको उद्देश्य त त्यस्तो पनि नहोस् भन्नेतर्फ पनि लड्न सजग हुनुपर्ने नेपाल बारको भूमिका छ। नेपाल बार अन्य बारभन्दा फरक रहेछ। त्यसैले नेपाल बारमा यो गठबन्धन जरुरी छ, अहिलेको गठबन्धन जरुरी छ। यो गठबन्धनको म हिजो पनि गठबन्धनमा आएँ, आज पनि यो गठबन्धनको आवश्यकता किन छ भने एउटा मजबुत बार इतिहासको कालखण्डमा कहीँ कतै मुलुकलाई ठेस लाग्दाखेरि, धक्का लाग्दाखेरि, जुडिसियरीलाई धक्का लाग्दाखेरि, हाम्रा इन्स्टिट्युसनहरू, डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई थिलो थिलो बनाउन खोजिँदाखेरि एउटा मजबुत बार जरुरी छ।